नानीमैया दाहालको 92 वर्षको उमेरमा निधन।
अनि त्यहाँदेखि म ग्राम विकासको सभापति भएर पनि मैले काम गर्दै आएँ। त्यहाँ भएर पछाडि मैले काम गरेर देखेपछि उहाँहरूले मलाई उपप्रधान पञ्च बनाइदिनु भयो।
हजुर।
टोलमा सबैले उपप्रधान पञ्च भएपछि
पञ्चायतकालकी एक चर्चित नेत्री नानीमैया दाहालको 92 वर्षको उमेरमा यही 2081 साल माघ 28 गते सोमबार दिउँसो 2:30 बजे निधन भएको छ। काठमाडौँको एक अस्पतालमा निमोनिया रोगको उपचार गर्दै गर्दाको अवस्थामा दाहालको निधन भएको बताएको छ। उनी 2038 सालमा तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित भएकी थिइन्। देशमा पञ्चायत व्यवस्था लागू भएपछि 2038 साल वैशाख 27 गते राष्ट्रिय पञ्चायतको चुनाव सम्पन्न भएको थियो। सो चुनावमा सरकार र व्यवस्थाप्रति असन्तुष्ट काठमाडौँवासीहरूले जोगमेहर श्रेष्ठका विरुद्ध नानीमैया दाहाललाई उम्मेद्वार बनाएका थिए। मन्त्री समेत भइसकेका जोगमेहर श्रेष्ठका विरुद्ध उठेकी नानीमैया दाहालको बारेमा त्यसअघि खासै चर्चा भएको थिएन। तर चुनावमा उनी विजयी भएपछि सत्तापक्ष नराम्रोसँग झस्केको थियो। जोगमेहर श्रेष्ठ एक प्रभावशाली पञ्च नेता थिए भने दाहालको उम्मेदवारीलाई सत्ता पक्षले त्यस समयमा गम्भीरतापूर्वक लिएको पनि थिएन। तर जोगमेहर श्रेष्ठको भन्दा दोब्बर भन्दा पनि बढी मतान्तरले जितेर नानीमैया दाहाल राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएकी थिइन्। त्यसैले दाहालको सो विजय साँच्ची नै अनपेक्षित मानिएको थियो। त्यस घटनाले पनि काठमाडौँका मतदाताले गर्ने निर्णयको आकलन गर्न सजिलो छैन भन्ने प्रमाणित भएको थियो। यसरी सत्ता पक्षको विरुद्धमा काठमाडौँ 1मा उम्मेद्वार बनेकी दाहालको विजयलाई मैले यसअघि बालेन शाहको विजयसँग पनि तुलना गरेको थिएँ। नानीमैया दाहालको विगत र काठमाडौँको मेयरको रूपमा निर्वाचित भएका बालेन शाह निर्वाचित भएपछि मैले तयार गरेको नानीमैया दाहालको ऐतिहासिक विवरणको केही सम्पादित अंश म फेरि यहाँ प्रस्तुत गर्दैछु। विक्रम सम्वत 2036 सालमा राजा वीरेन्द्रले आफ्ना पिता महेन्द्रले सुरु गरेको निर्दलीय पञ्चायती व्यवस्था जनताले मन पराएका छन् कि छैनन्, बहुदलीय व्यवस्था सुरु गर्नु पो पर्ने हो कि भनेर जनमत बुझ्नको लागि जनमत संग्रह गरेका थिए।
र जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ।
जनमत संग्रहमा बहुदलको पक्षमा धेरै नै भोट आएको भए पनि त्यसबेला सत्ताधारी निर्दलीय पञ्चायत व्यवस्थाकै पक्षमा आधाभन्दा अलिकति बढी मत पर्यो र निर्दलीय व्यवस्था निरन्तर भयो। तर त्यसले बहुदलको पक्षमा झण्डै आधा जनसंख्या रहेको छ भन्ने संकेत पनि मिल्यो। त्यसले गर्दा पञ्चायती व्यवस्थाका हर्ताकर्ताहरू आत्तिएका थिए। त्यसैले अहिलेका वाइसिएल, युवा संघ र तरुण दल जस्तै स्वरूपको विद्यार्थी मण्डल सुरु गरेका थिए पञ्चहरूले। त्यो मण्डलका सदस्यहरूले सत्ताधारी राजनीतिक नेताको आडमा मनपरी गर्न थालेपछि उनीहरूलाई मानिसहरूले मण्डले भनेर चिन्न थाले। मण्डलीहरूप्रति जनता विद्रोह गर्न थाले र त्यही बेलाबाट पञ्चायत फाल्ने आन्दोलनको सुरुवात भएको मान्न सकिन्छ। जनमत संग्रहको 2 वर्षपछि राष्ट्रिय पञ्चायतको निर्वाचन हुँदा त्यस बेलामा सत्ताधारी पञ्चायत व्यवस्थाप्रति जनताहरू अति नै क्रोधित रहेका थिए। ठ्याक्कै अहिलेकै अवस्था जस्तो नेता भनेको भ्रष्ट नै हुन्छ भन्ने जनताहरूमा परेको थियो। त्यसबेला मन्त्री समेत बनिसकेका जोगमेहर श्रेष्ठ निकै हर्ताकर्ता र प्रभावशाली नेता मानिन्थे। 2038 सालको चुनावमा काठमाडौँबाट उम्मेदवारी दिएका जोगमेहर जित्नेमा ढुक्क थिए। एक त नेवार बाहुल्य भएको काठमाडौँ उपत्यकामा उनी नेवार थिए, अर्को सरकारमा पुगेपछि मन्त्री हुने हैसियत भएका नेता भएको हुनाले उनका प्रतिस्पर्धी अरू कोही पनि थिएनन्। त्यसैले राष्ट्रिय पञ्चायतको निर्वाचनमा काठमाडौँबाट जोगमेहरलाई कसैले केही गर्न सक्दैनन् भन्ने परेको थियो। तर भयो के भने एउटा पढ्दै नपढेकी गरिब, उमेर पनि धेरै नभएकी, जम्मा 37 वर्षकी अनि त्यसअघि खासै नाम नसुनिएकी एक विधवा युवतीले जोगमेहरको विरुद्ध उम्मेदवारी दिइन्। एक त गैर नेवार, नेवार बाहुल्यता भएको काठमाडौँमा उनले जित्लिन् भन्ने कसैले सोचेकोसम्म पनि थिएन।
अर्को एक गरिब किसान परिवारकी छोरी। चुनाव प्रचारको लागि खर्च गर्ने हैसियत पनि उनको थिएन। त्यसैले नानीमैया दाहालले चुनावमा उम्मेदवारी दर्ता गर्दा कसैले पनि वास्ता पास्ता गरेको थिएन। अनि यसै सन्दर्भमा एउटा प्रसिद्ध अंग्रेजी भनाइ यहाँ उल्लेख गर्न उपयुक्त हुन्छ। त्यसमा भनिएको छ, सुरुमा उनीहरूले वास्ता गर्दैनन्, त्यसपछि उनीहरू तिमीमाथि हाँस्न थाल्छन्, अनि त्यसपछि आक्रमण गर्न थाल्छन्, अनि अन्त्यमा तिम्रो जित हुनेछ। हो, ठ्याक्कै यस्तै भयो नानीमैयाको केसमा। सुरुमा जोगमेयरले उनको बेवास्ता गरे, त्यसपछि हाँस्न थाले, अनि उनले बोलेको कुरालाई हाँसोको विषय बनाइयो। राम्रोसँग बोल्न नजान्ने, अनपढ, सोझो आदि कुराले उनी हाँसोको पात्र बनिन्। अनि त्यसपछि सुरु भएको थियो आक्रमण होच्याउने कार्य। उनलाई विरोधीहरूले बहुलाई भनेर पनि भन्न थाले। नानीमैयाले डिभोर्स गरेको विषयलाई लिएर पनि अनैतिक भन्ने आरोप पनि लाग्न थाल्यो। यी सबै बीच नानीमैयालाई त्यस्ता मानिसहरूले सपोर्ट गर्न थाले जो सरकारसँग र नेता देखेर आजित भइसकेका थिए। त्यस्तोमा धेरैजसो युवा व्यक्तित्वहरू थिए अनि युवाहरूले उनको प्रचारको लागि चाहिने पैसा आफू आफू बीच नै उठाउन थाले। उनको प्रचार गरिदिने टिम आफसे आफ तयार भयो। जोगमेयरलाई हराएरै छोड्ने उद्देश्यका लागि सबैजना उनको समर्थन गर्न थाले र अन्त्यमा उनले सबैलाई चकित पारेर नै छोडिन्, एक उच्च तहको पञ्चायती नेता जोगमेयरलाई हराइदिएर। त्यसपछि उनलाई मानिसहरूले चुनावकी रानी भनेर पनि चिन्न थाले। अब चर्चा गरौँ को हुन् त नानीमैया दाहाल। नानीमैया दाहाल एक किसान परिवारमा जन्मेकी थिइन्, बौद्ध पिपलको रुखनेर अर्जेल गाउँमा। सानोमा उनी पनि स्कुल त गएकी हुन्, तर छोरी मान्छे पढ्नु हुँदैन, पढी लेखेका छोरीहरू पोइलो जान्छन् भन्ने त्यस बेलाको सोचाइको कारणले उनले 5-6 कक्षा पढ्दा पढ्दै उनलाई स्कुल जान बन्द गरिएको थियो भनेर नानीमैया बताउँछिन्। त्यसपछि उनले स्व अध्ययन गरेको दावी गर्दछिन्। उनले घरमा नै रामायण महाभारत पढेको अनि शिवपुराण चाहिँ उनले 3 चोटिसम्म पढेकी थिइन् रे। राजनीतिक रूपमा उनी 2007 सालको प्रजातन्त्र पछिदेखि नै सानै उमेरदेखि राजनीतिमा सक्रिय भएको दावी गर्दछिन्। 2001 सालमा जन्मेकी नानीमैया दाहालले राजा त्रिभुवनको पालादेखि नै ग्राम विकासको काममा लागेको दावी गर्दछिन्। तर सो दावी साँचो चाहिँ हुन सक्दैन, किनकि त्रिभुवन बित्दा उनी सानै थिइन्। राजा महेन्द्रले 2017 सालमा कु गरेर पञ्चायत व्यवस्था सुरु गरेपछि उनी 2019 सालदेखि महिला संघसँग आबद्ध भएको बताउने गर्दछिन्। 2019 सालमा पनि उनी 18 वर्षकी मात्र थिइन्। राजा महेन्द्रले 2021 सालमा भूमि सुधार लागू गरेपछि किर्तिपुरका बासुबासा भूमि सुधार अधिकारी हुँदा नानीमैया एक स्वयंसेवकको रूपमा त्यस काममा सक्रिय भएको उनले दावी गर्दछिन्। त्यसपछि उनी 2025 सालमा महिला संघमा सक्रिय रहेको बताउँछिन्। त्यस बेलामा महिला संघमा सक्रिय हुँदा काठमाडौँको शाखामा दुईवटा प्यानल भएको उनी सम्झन्छिन्। एउटा प्यानल कीर्तिनिधि प्यानल र अर्को प्यानल जोगमेयर प्यानल भनेर दुईवटा प्यानल थिए रे। यसरी नानीमैयाले पञ्चायत बाहिरबाट निर्दलीय देखिए पनि भित्रभित्र विभिन्न प्यानलहरू सक्रिय भएको बुझ्न सकिन्छ। पञ्चायतभित्र पनि प्यानल प्यानल बीच टकराव हुने गर्दथ्यो, तर भित्र जतिसुकै पार्टी वा प्यानल भए पनि बाहिरबाट हेर्दा दुईवटा पक्ष मात्र देखिन्थे, पञ्च र इतर। त्यस्तै नानीमैयाले त्यसबेला दामोदर शमशेर राणाले विद्यार्थी मण्डल गठन गरेर युवाहरूलाई जम्मा गरेर खुवाउने पियाउने काम गर्ने गर्दथे भनेर पनि सम्झन्छिन्। त्यही विद्यार्थी मण्डल नै पछि गएर मण्डले भनेर बदनाम भएको थियो। त्यसपछि उनी 2038 सालको चुनावमा स्वतन्त्र हैसियतमा लडेकी थिइन्। उनलाई चुनावकी रानी भनेर भन्ने गरिएको कुरा नानीमैया स्वयंले भनेकी हुन्। आफ्नो स्वभावको बारेमा नानीमैया आफूमा कुनै डर नभएको, निकै नै हक्की स्वभावको र सधैँ साँचो कुरा मात्रै बोल्ने भएको हुनाले नडराउने व्यक्ति भएको उनी बताउँछिन्। उनी भन्छिन्, नबिराउनु नडराउनु भन्ने भनाइ नै छ नि, त्यस्तै हो भनेर। त्यस्तै श्रृङ्गार पटारमा खासै रुचि नभएको, समाजसेवामा दत्तचित्त भएर लाग्ने नानीमैयाले 38 सालमा चुनाव जितेपछि फेरि भने चुनाव लडिनन्। त्यसपछि किन चुनाव नलडेको भन्ने प्रश्नमा उनले त्यसपछिको चुनावमा उनकी आमा बितेको हुनाले चुनाव नलडेको बताउने गर्दछिन्। तर राजनीतिक रूपमा निकै नै उथल पुथल गराएकी नानीमैया दाहाल त्यसपछि भने गुमनाम नै रहेकी छिन्। उनी त्यति धेरै सक्रिय रहेको भने देखिएको छैन। नानीमैया दाहालको निधनप्रति हार्दिक श्रद्धाञ्जलीको साथसाथै उनको आत्माको चिर शान्तिको पनि कामना छ। त्यस्तै उनको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदनाको साथसाथै तपाईँको कामना पनि कमेन्टमा लेख्नुहोला। अनि त्यस्तै नानीमैयाको बारेमा तपाईँले सुनेका वा देखेका कुनै कुराहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।